पङ्क्तिर आत्मावानस्य पुरुषो न निवृत्तगुणं प्रवाह स्वपेतय चरमोपशमं निवृत्य तस्मिन् महत्त्वमेव सुखं न दुःखयेषु हेतुतमभिश्रेषं कर्तिना च दोषं तथा च परात्मकष्ट न दीर्घचर्मतरजं रसमरतविशति यतध्यायित्मनस्वरूपं तदेव देवतसमपदेशं वासो यथा परिवृतं मधिरान्धमान्ध देवोऽयं दैववशकं खलु कर्म यावत् संहारकं प्रति समीक्षते एव साँझो तं सम्प्रचन्तमधिरूढमधियोगं वियोगयोगं स्वप्नं पुरा न भजते प्रतिबुद्ध्यवस्तु। यथा पुत्रं च पिता च प्रीतमध्ये प्रतीयते अपेतमाने भज समदीय पुरुष तथा अधर्मगतमाने सुमत तपेमाने जनो तपेमाने जनो विनोद पृथक् बुद्धिन्द्रिय मनोवध कारण प्रधानं जीव संगीतं आत्मनो च गीता पीठ भावनं ब्रह्मसंगीतः भावनं ब्रह्मसंगीतं सर्वभूतानां सर्वभूतानां चात्मनि ईशनन्द भगवत आत्मनाम समन्वये स्वगुणचित्त प्रतीयते योगिनां गुणेषु तदमं प्रकृतसिद्ध तस्माविधं दिव्यं सदा सदात्मिकं द्रव्यभाव्य पराभाव्य स्वरूपेण प्रतिष्ठते। जय जय श्रीमद्भागवती महापुराणे तृतीय स्कन्धे कपिलसाधुष्ठानं नाम एकविंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
हे नाथ नारायण वासुदेव।
श्रीमद्भागवत महापुराण की राधा कृष्ण भगवान की ओम नमो भगवते वासुदेवाय।
जय। जय।
भगवती वाच लक्षण महदादिन प्रकृतं पुरुष स्वरूप लक्षते मे साम्दाय च परमार्थिकं गिरसङ्गे कपिलं यमनं प्रतिजं तत्प्रजते भक्ति युगे च मार्ग च वितर च पद प्रभु विरागो येन पुरुषं भगवान् सर्वतो भवित। आच जीवलोक च जीवानां लोक समृद्धि काल च ईश्वर च परचं च परसित परसन च समर्गत एतदन कुशलं जनाः लोक च मित मितर तत्र श्री श्रेयत कर्मनुतनं पिता च मधुमेह रोगमास्कर वज्रवच इति माते वचन त्वं प्रतिनते महामुनि प्रपञ्च च पुरुषित प्रजनं करुणार्जित। श्री भगवान वच भक्ति बहुविध मार्ग वामनि भाव्येते स्वभावानुगुणाय मार्ग पुंसभाव विभज्यते। अभिसन्धाय द्वयं तममाचरमेव च सर्ववितनाच मय कुर्यत तामसं न विषय सन्धिगत ऐश्वर्यं न सूर्यमेव च अचरत प्रजावाचरता न कर्म निर्वारमुद्दिशं परमतर्पणम एतदकमितिं न तु लक्षणपतियुगच निर्गुण सकृतम् अहेतुकमहितां च या पुरुषं पुरुषोत्तमे भवति पुरुषोत्तमे सालोकचारे समीपसारोगच पदमानस न कृतं विरामचिरं तथा ये च भक्तियुगसनाधिगत उदाहृत एतेन च त्रिगुणचरणं प्रतिपदते निश्चितद्रवेण मय्येषा तेन क्रियायोगेन सहस्तेन नातिरें शरणनित मदन समानत पूजतर विबन्धने भूतेषु मत्पाना एनं सत्त्वेन सत्त्वेन सङ्गमेन च महतां बहुमानेन तिराननुकम्पया मैत्रं चैवात्मतुल्य च यमन नियमन च आत्मगुणेन च नन्त संकीर्तन न संकीर्तन च दिव्य प्रवरसैव न रसविधिन न दिव्यगन्धविदं श्रेष्ठ तत सप्तभिरं न रूपरा रूपविध विध तेषां बहुपदं च चतुर्पद तथो विपद न तपोपण च चत्वार च ब्रह्मण स उत्तमः न ब्रह्मणे स विविध तत तत सर्वत्र भूतसङ्गविमातभूयान ततमान मय्यार्पितात्मनं पुंसं मयि सन्न्यस्तकर्मणा ब्रह्मचारि परं वरदो न गर्दो मदर्शनामानसर्वपदानि प्रणाम प्रविजो भगवान् इति भक्तियोग पुरुषं पुरुषं कर क्वचित् इत भगवतो रूपं ब्रह्मण परमात्मा परम पुरुष देव कर्म बुद्धिचितं रूपविदभ्यां काल इत्यपि वेदते भूतानाम् अदादीन भिन्नतेषां भयम् योत प्रविश भूतानि भूतरत किलाश्रय तथा विष्णु समानितं कालस कलयं प्रभु। नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद्भागवत महापुराण की राधा कृष्ण भगवान की ओम नमो भगवते वासुदेवाय।
जय। जय।
कपिलो वाच तस्य नारायण क्रमशः समनुक्रमे पुनरत्र परेच्छुचे। जय जय श्रीमद्भागवती महापुराणे तृतीय स्कन्धे कपिलो कर्म विपाक नाम वर्णनं नाम त्रिंशत्तमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्रीमद्भागवत महापुराण की राधा कृष्ण भगवान की ओम नमो भगवते वासुदेवाय।
जय। जय।
कृष्ण परमात्मने नमो।
छोटो कथा भन्ने कुरा भयो।
महापुराण यो चतुर्थ स्कन्ध विष्णु पदवी नाम गरेको गङ्गाको किनारमा राजा परीक्षितका साथमा शुकदेव गुरु कथा बताउन लाग्नु। यता चाहिँ भन्नुहुन्छ महाराज परीक्षित, सर्पले डसेर मर्ने श्राप पऱ्यो। आज 2 दिन बितेर जान लाग्यो। तपाईँ सर्प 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 भनेर सर्प नसम्झनुहोस्। सर्प सम्झनु हो भने प्राण गइसकेको उपरान्त पनि सर्पै भएर जन्मनु पर्दछ। सर्प भनेको होइन, सर्प भनेको काल। पक्का पनि त्यहाँ गएर एक दिन सम्पूर्ण भूत प्राणीले पर्नु पर्दछ। यस कारणले गर्दा तपाईँ त्यता नसम्झनुहोस्। ओम नमो भगवते वासुदेवाय यति मात्र सम्झनुहोस्। अन्तिममा लिएर जान पाइने यति हो महाराज परीक्षित भनेर अनि भन्नुहुन्छ यसमा कर्मणाम दैव नेत्रेण जन्तुर्देहोपपत्तय। हे महाराज, कपिलदेव अवतार भगवानले आमा देवहूतिका साथमा ज्ञान दिन लाग्नु यही अध्याय। अब मानिसको जन्म कुन प्रकारले हुन्छ भन्ने कुरो यसमा बताइन्छ। कर्मणाम दैव नेत्रेण जन्तुर्देहोपपत्तय। आमाको त्यसो भएको हुनाले रक्तस्रावतमा पिताजीको शुक्रकीट नाम गरेको वीर्य जुन दिनमा प्रवेश गर्दछ त्यही दिनमा आमाको गर्भाशयमा कोलल भन्ने आवाज लाग्दछ। 5 रात्रिमा त्यसो भएको हुनाले पानीको फोका जस्तो बन्दछ। अब 10 रात भइसकेको उपरान्त चनाको दाना जस्तो बन्दछ। 1 महिनामा शिरको आकृति तयार हुन्छ। 2 महिनामा त्यसो भएको हुनाले हृदय बन्दछ। तेस्रो महिना भइसकेको उपरान्त सम्पूर्ण शरीरका अङ्गहरू गर्भाशयभित्र तयार हुन्छ। त्योभन्दा पछाडि यही 3 महिनाको अन्तिममा गएर अङ्ग छुटिन्छ, छोरो हो छोरी। 4 महिना भइसकेको उपरान्त 7वटा धातुहरू त्यो शरीरमा प्रवेश गर्दछ। 4 महिना र 2 हप्ता भइसके पछाडि अब त्यो गर्भाशयभित्र रहेको बालकमा त्यसो भएको हुनाले श्वास पस्दछ। श्वास पसिसकेको उपरान्त खानु पर्दछ। खानाका निमित्त त्यसो भएको हुनाले आमाको मुखबाट खान पाउनु होइन। आमाको खाना जाने आन्द्राको र बालकको नाभिस्थानबाट निक्लिएको आन्द्रा भगवान श्रीहरिले रिजोइन गरिदिनु भएको हुन्छ। त्यसैमा आमाको त्यसो भएको हुनाले आमाले खाएका जति पदार्थ छन् त्यो रसमा परिणत हो। त्यही रस गएर त्यो नाभिस्थानबाट निक्लिएको आन्द्राबाट तप्प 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 गर्दै बालकको त्यो शरीरमा प्रवेश गर्दछ। अब यीबाट त्यसो भएको हुनाले त्यो बालक पुष्ट्याइ हुन्छ। यामा देवहूति यसरी गर्भाशयमा बालक हुर्कन लाग्दछ। समय बित्दै जाँदा षड्वीर जरायुडम्बित कुक्षौ ब्राह्मेति दक्षिणे। 6 महिना भइसकेको उपरान्त अब जरायु नाम गरेको सालनाल तयार भयो। त्यो सालनालले एकदम बलियो गरी बाँधो शिरदेखि पाउसम्म। कुक्षौ ब्राह्मेति दक्षिणे आमाको दाहिनेपट्टि कोखाभित्र पसो। चलमल गर्नु त्यसो भएको हुनाले कति पाउँदैन। यतापट्टि फर्केर हेरो पार देख्दैन, यता फर्केर हेरो पार देख्दैन। कहिले त्यसो भएको हुनाले चौपट्टै माथि गएको अनुभव गर्दछ। स्याङ्ग चौपट्टै त्यसो भएको हुनाले तल झरेको अनुभव गर्दछ। बिष्टाको र मूत्रको गाडभित्र गएर दुःखपूर्वकले त्यसो भएको हुनाले 6 महिनाभन्दा उता त्यो बालक रहन लाग्दछ गर्भाशयमा। यसरी 6 महिनाको समय बित्यो। 7 महिना लागिसकेको उपरान्त मातुर जग्दा मता पण्डैर रातो मात्र सम्मति सेते मूत्रयोर गर्ते सजन्तु जन्तु सम्भवे। त्यहाँभित्र रहेका ती बिष्टा र मूत्रमा रहने किराहरूले त्यो सुकुमार छालामा गएर चौपट्टैसँग पोल्दछ। दुखो भन्न पाउनु होइन, आइया भन्न पाउनु होइन। चलमल गरौँ त्यो जरायु नाम गरेको साल नालले बलियो गरी बाँधेको छ, कति चलमल गर्न दिँदैन। शरीर बढ्दै गयो। 7 महिना पनि पुरा हो। अब चौपट्टै बस्न गाह्रो त्यहाँभित्र। यति बेर अब पूर्वजन्ममा गरेका जति पनि कर्महरू छन् त्यसो भएको हुनाले त्यो बालकलाई सम्पूर्ण ज्ञान पनि भयो। अनि भन्न लाग्यो भगवान श्रीहरि विष्णुको अब भजन गर्न लाग्यो। के भन्छ अरे त्यहाँभित्र भन्दा अघिल्लो जन्ममा हे हरि, हे नारायण, हे वासुदेव, मैले गर्न नहुने यो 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 कर्म गरेछु। यस्ता प्रकारको पाप कर्म गरेको हुनाले नरकमा गएर अनेक प्रकारको दुःख मैले भोग गर्नु पर्यो। फिर्ता बनेर आउँदा पनि त्यो गर्भाशयभित्र गएर प्रवेश गर्नु पर्यो। यदि मैले यो गरेको थिइनँ पक्का भने भगवान श्रीहरि नारायणको भजन गर्न पाइएको थियो भने तिमीबाट उतै गएर मिल्न पाइन्थ्यो, यहाँभित्र पर्नु पर्दैन थियो। अब हे हरि नारायण, हे वासुदेव, मलाई यहाँबाट निकालिदिनुहोस्। यदि यहाँबाट मैले निक्लन पाएँ भने गर्दिन प्रभु अब यस्तो काम, भज्दछु हरिको नाम सधैँ। म सधैँभरि भगवान श्रीहरि हजुरकै नाम जपेर बस्दछु। यस प्रकारको कर्म म कहिल्यै पनि गर्दिनँ। हरि मलाई यहाँबाट निकालिदिनुहोस् भनौँ तैपनि निक्लन पाइँदैन। महाराज 7 महिना बित्यो।
8 महिना लाग्यो, झन् बस्न गाह्रो भयो त्यहाँभित्र। कटु तीक्ष्ण लवणैर आमाले खाएको जति पनि त्यो नुनिलो, तितो, पिरो, टर्रो, अमिलो आदि पदार्थहरू छन्, तातो चिसो, त्यो सम्पूर्ण गयो। त्यसो भएको हुनाले त्यही बालकको सुकुमार छालामा पोल्न लाग्यो। कष्टपूर्वकले यो 8 महिना पनि बितायो। सकि नसकी दुई हातको अञ्जली बाँधेर भगवान श्री हरि नारायणको भजन गर्न लाग्यो। तैपनि निक्लन पाइँदैन। कति बस्नुपर्छ रे त्यहाँभित्र भन्दा करिबन 272 दिन बसे पछाडि मात्रै निक्लन पाइन्छ, यसरी बताइएको छ। करिबन नवमास पूर्ण भयो, 9 महिना पूर्ण भयो। भगवान श्री हरि विष्णुले वैकुण्ठ धाममा त्यो गर्भाशयभित्र रहेको बालकको पुकारलाई सुन्नुभयो। गडुरमा चढेर तल ओर्लनुभयो पृथ्वीमा। ओर्लिसकेको उपरान्त आमाको गर्भाशयमा लगेर एउटा प्रसूति र सुती नाम गरेको दुईटा वायु लगाइदिनु। त्यो प्रसूति नाम गरेको वायुले तलबाट तान्ने, सुती भन्ने वायु माथिबाट रच्याड्ने गर्दा झट्ट लाग्यो यो शरीरको पछाडि भने त्यहाँ दुःखै दुःख दुःखै दुःख मात्रै प्राप्त हुन्छ, यता मन लगाउनु हुँदैन भनेर। र अर्को के बताउनु भएको छ भन्दाखेरि यसमा जति सङ्ग्रह गरिन्छ हाम्रो सम्पत्ति आदि गरिएका चिजहरू, भौतिक कुराहरू, त्यो सङ्ग्रह जतिले आफ्नो गुजरान हुन्छ त्योभन्दा बढ्ताको सङ्ग्रह नगर्नु, यसले पनि दुःख दिन्छ भनेर बताइदिनु भएको छ। यस्तो प्रकारको कथा यो कपिलदेव अवतार भगवानले आमा देवहूतिका साथमा दिनुभएको कथा ज्ञान हे ज्ञान राजा परीक्षितका साथमा। त्यसो भएको हुनाले शुकदेव गुरुले विष्णु पदवी गङ्गाको किनारमा बताउनुभयो भन्ने कथा यहाँ पनि यस अध्यायमा। ओम नमो भगवते वासुदेवाय कृष्ण परमात्मने नमो नमः। ओम नमो भगवते वासुदेवाय। श्री भगवान उवाच कर्मणां दैवेन तृणतन्त्रदेव पपत्तय तृणां प्रविष्ट उदरं पुंसरित।